हेलो, नमस्ते सबैलाई, सबैजना सन्चै हुनुहुन्छ होला र सबैलाई मैले स्वागत गर्न चाहन्छु हाम्रो यस क्लास 10 को कोअर्डिनेट जियोमेट्रिक्सको सिरिजमा चाहिँ। आज चाहिँ हामीले योभन्दा अगाडिको भिडियोमा पार्ट 1 हेर्थ्यौँ होइन, आज अब चाहिँ हामी पार्ट 2 हेर्छौँ, the basics of the coordinate geometry. Coordinate जियोमेट्रीमा हाम्रो 4वटा च्याप्टर थियो, त्यसबाट चाहिँ हाम्रो अब हामीले सुरुमा चाहिँ क्लास 9 को बेसिक्स हेर्ने भनेर सुरु गरेको थियौँ र पार्ट 1 मा हामीले आदि बेसिक्स हेऱ्यौँ भनेको आदि च्याप्टर कभर गऱ्यौँ क्लास 9 को र अब हामीले के गर्छौँ, आदि आज चाहिँ क्लास 9 फिनिस गर्ने गरी पुरै बेसिक्स कम्प्लिट गर्छौँ। ल सुरु गरौँ। फर्स्टमा हेरौँ हाम्रो स्लोप है, आजको है फर्स्ट कन्टेन्ट है। फर्स्ट कन्टेन्ट छ हाम्रो स्लोप है। स्लोप भन्ने हजुरलाई थाहै होला, स्लोप भनेको केही पनि हुँदैन होइन, हजुरलाई थाहै होला। स्लोप भनेको यस्तो हुन्छ, यस्तो हुन्छ, अब यस्तो पनि हुनसक्छ, यस्तो पनि हुनसक्छ, जस्तो पनि हुनसक्छ कि होइन। हजुरले पहाड देख्नुभएकै होला होइन, अवश्य नै नेपालमा बसेपछि पहाड नदेख्ने कुरा हुँदैन। पहाड कस्तो कस्तो हुन्छ होइन, पहाड चाहिँ हजुरको यस्तो हुन्छ, फेरि यस्तो हुन्छ, फेरि यस्तो यस्तो होइन। बच्चा बच्चीहरूलाई ल चित्र बनाउनु होस् भने के भन्छन् हाम्रो नेपालमा धेरै यस्तोले के गर्छन् टक्क होइन, फर्स्टमा के गर्छन् यस्तै पहाड बनाउँछन्, त्यसपछि यहाँ घाम निस्केको हुन्छ यहाँदेखि होइन, त्यही घरहरू हुन्छ यहाँ होइन, त्यसपछि यहाँ पानी निस्केको हुन्छ, अरू के हुन्छ यहाँ, अरू यहाँ रुखहरू हुन्छ, रुखहरू होइन, कोकोनट ट्री भनिन्छ होइन यसलाई। हो यस्तै यस्तै हुन्छ। यो पहाड जस्तै पहाड हो नि होइन, यो पहाडको यस्तो स्लोप भयो, यदि हामीले हेरेर हामी यो स्लोप होइन, अब एउटा यो स्लोप हुनसक्छ, एउटा सिधा पनि हुनसक्छ। स्लोप भनेको त सिधा पनि त हो नि त होइन, स्लोप भनेको त के पो हो र, सिधा पनि त हो, बाङ्गे पनि, यस्तो जस्तो भनेको त्यस्तै स्लोप हो क्या होइन। स्लोप भनेको जस्तो पनि हुनसक्छ, एउटा लाइन त स्ट्रेट लाइन त हो होइन। अब त्यसलाई चाहिँ हामीले अब ग्राफमा बनाइयो भने त्यसलाई के हुन्छ, हाम्रो म्याथमेटिक्समा के भनिन्छ त्यसलाई ग्राफमा बनाए परे टक्क यस्तो गराइयो अरे होइन। अब के भने एउटा ग्राफ भयो है, एउटा के भने है स्लोप बनाइदियो, एउटा लाइन तानिदिएँ मैले। अब यो कति डिग्रीमा छ भन्ने हुन्छ है, मानौँ यो हो एउटा 60 डिग्रीमा छ अरे अहिले होइन, फर इक्जाम्पल है 60 डिग्रीमा छ अरे होइन, भनेपछि यो कति डिग्रीको स्लोप भइछ भने पर के हुन्छ, यो स्लोपलाई हामीले के लेखिन्छ अरे, स्लोपलाई हामीले रिप्रेजेन्ट गरिन्छ एमबाट, स्मल एमबाट रिप्रेजेन्ट गरिन्छ, रिप्रेजेन्टेड बाई the am है, स्मल एम है। अब यसको स्लोप कति हो भनेर क्वेसनमा कसैले सोध्यो भने कति हुन्छ हाम्रो 60 हुन्छ भनेर हामीले ट्याक्क लेख्छौँ होइन। स्लोप भनेको यति मात्र हो बास होइन, केही पनि होइन। अब स्लोप भनेको कस्तो कस्तो हुन्छ स्लोप चाहिँ हेर्नु है, ग्राफमा हेरौँ हामीले। ग्राफमा हेर्दाखेरि होइन यस्तो ग्राफ छ अरे मानौँ, त्यसै टक्क एउटा यस्तो गराइदियो होइन, यो पनि त हजुरको स्लोप त हो नि, के हो र यो स्लोप होइन र, स्ट्रेट टक्क यो एक्स एक्सिस भइहाल्यो नि त होइन, यो एक्स एक्सिस भइहाल्यो होइन, यो why axis हो, हामीले योभन्दा अगाडि पढेको थियौँ होइन। टक्क यो एक्स एक्सिस, यो के हो एक्स एक्सिसको प्यारललवाला हो भनेपछि यसको कति हुन्छ, एक्स एक्सिसको टक्कै प्यारललवालाको डिग्री कति हुन्छ, 180 डिग्री हुन्छ नि त होइन। यो त 180 डिग्रीमा छ नि त होइन, यो त 180 डिग्री हो भनेको त 180 डिग्री हो नि होइन, यो त 180 डिग्री हो, यत्तिको 180 डिग्रीमा स्लोप छ भन्ने हो कि यसमा चाहिँ होइन। यसको स्लोप कति हो, स्लोपलाई हामीले एम लेखिन्छ र स्लोप यसको कति भन्दा 180 डिग्रीको स्लोप छ भनिन्छ नि त होइन। अब मानौँ एउटा पहाड बनाइदिएँ मैले, पहाडलाई कति डिग्रीको एउटा ठिटा डिग्रीको अरे, कति डिग्रीको ठिटा स्लोप छ भन्दा एम डिग्रीको कति छ स्लोप छ भनेर हुन्छ नि त होइन, के अरे ठिटा डिग्री ठिटा छ भन्ने हुन्छ नि, सरी ठिटा भन्ने यसलाई के भनिन्छ, डिग्री चाहिँ भनिन्छ, डिग्री डिग्रीमा भनिदिन्छ होइन। यही हो स्लोप भनेको, धेरै गाह्रो टपिक चाहिँ होइन है। स्लोप भनेको बहुत इजी हो। यसलाई चाहिँ अब स्लोपलाई कसरी झिक्ने है, मानौँ एउटा मसँग मानौँ एउटा ग्राफ बनाएँ मैले होइन, अब चाहिँ यो एक्स एक्सिस भइहाल्यो, यो why axis भइहाल्यो होइन। मानौँ यो यस्तो ग्राफ भयो नि होइन, ग्राफमा चाहिँ मैले मानौँ एउटा कतै यस्तो बनाइदिएँ होइन, एउटा लाइन तानिदिएँ अरे होइन, यो लाइनलाई म एक नाम दिएँ x1, y1 दिएँ होइन। यो त हामीले पढेको त हो नि, x1 y1 एउटाको नाम दिइन्छ, अर्कोको नाम x2 y2 दिइन्छ होइन, यस्तो नाम दिइन्छ। भने यसको फर्मुला हामीले कसरी, अब स्लोपको फर्मुला हुन्छ हाम्रो तिनवटा है स्लोपको फर्मुला है। स्लोप एम को फर्मुला हुन्छ हाम्रो एउटा y2 minus y1 divided by x2 minus x1। एउटा फर्मुला चाहिँ हाम्रो यो पनि हुन्छ, यो हुन्छ है। स्लोपको फर्मुला के हुन्छ, y2 minus y1 divided by x2 minus x1। यसरी चाहिँ हामीले के गर्न सकिन्छ, स्लोप झिक्न सकिन्छ। अर्को फर्मुला छ स्लोप झिक्ने, अर्को फर्मुला के हुन्छ, यसो हजुरले मैले कुरा गर्दाखेरि के कुरा हामीलाई थाहा पाइन्छ, यताबाट के कुरा हेऱ्यौँ हामीले, कति डिग्रीमा छ भन्यौँ नि होइन, एउटा यो त डिग्रीमा छ होइन, अब कति डिग्रीमा छ भने त कसरी थाहा पाइन्छ, टाइ जहिले पनि हामीले डिग्री झिक्नको लागि स्लोपमा टेन थिटा युज गरिन्छ है होइन। टेन थिटा युज गर्ने बित्तिकै कति हुन्छ, मानौँ यहाँ टेन 60 अरे होइन, टेन 60 अरे होइन, टेन 60को उस छ होइन भनेपछि अब मैले यो मानौँ यहाँ चाहिँ 60 राखिदिएँ, थिटाको ठाउँमा के राखिदिएँ 60 राखिदिएँ, टेन 60 भनेको कति हो रुट थ्री, भनेपछि यसको स्लोप कति भयो हाम्रो, स्लोप स्लोप कति यसको 60 डिग्री, 60 डिग्री भन्दा अब सरी √3 यसको स्लोप हो भनिन्छ है। यसरी चाहिँ हामीले स्लोपलाई डिस्क्राइब गर्न सकिन्छ। र लास्ट एउटा तरिका छ स्लोपलाई निकाल्ने, तिनवटा तरिका भने मैले। एउटा स्लोपलाई झिक्ने तरिका होला, हामीले इक्वेसनबाट पनि झिक्न सकिन्छ। इक्वेसन भन्ने थाहा होला हजुरलाई। एउटा मानौँ ax square plus bx plus c भन्ने एउटा इक्वेसन छ अरे होइन, जुनै भन्ने एउटा इक्वेसन छ अरे होइन। त्यो इक्वेसनबाट एलाई मैले निकालेँ होइन, यसको ठाउँलाई ठिकै छ, एको ठाउँमा मैले बीको यस्तो राखेँ, एउटा इक्वेसन यस्तो छ अरे होइन। अब चाहिँ हाम्रो यसको स्लोप के झिक्ने हुन्छ, हाम्रो के छ यसमा ए छ होइन, एउटा ए छ, एउटा के छ हाम्रो कफिसियन्ट है, यसलाई के भनिन्छ कफिसियन्ट अफ के भनिन्छ यसलाई, कफिसियन्ट अफ एक्स भनिन्छ। बीलाई हामीले भनिन्छ कफिसियन्ट अफ why भनिन्छ है। ए र बी मात्र चाहिन्छ हामीहरूलाई, ए र बी भन्छ। यसको स्लोपको थर्ड फर्मुला कस्तो हुन्छ, स्लोप एम झिक्ने फर्मुला हुन्छ। यो ए छ नि, एलाई माथि राख्ने, बी छ नि बीलाई तल राख्ने, त्यो के गरिदिने माइनस अगाडि राखिदिने टक्क, माइनस ए बाई बी भन्ने नि के हुन्छ स्लोपको फर्मुला हुन्छ। हाम्रो यो तिनवटा फर्मुला चाहिँ हाम्रो क्लास 10 र क्लास 10लाई चाहिँ मजाले पुग्छ है यति तिनवटा फर्मुला। स्लोपको योभन्दा धेरै फर्मुला चाहिँ मैले पढेअनुसार चाहिँ अहिलेसम्म सुने होइन है। यो चाहिँ हजुरको काम लाग्ने भनेको यिन तिनवटा फर्मुला हो र यिन तिनवटाबाट हजुरको क्लास 10मा पुग्छ है। यति हजुरले याद गरेपछि तिनवटा फर्मुला पुग्छ है। ल हेरौँ है, अब स्लोप भन्ने हजुरले बुझ्नु होला, यति हो स्लोपको कहानी चाहिँ यति मात्र है, योभन्दा धेरै छैन होइन। अब स्लोप भनेको एउटा फर्मुला यो भइहाल्यो, एउटा फर्मुला टेन थिटा, एउटा formula minus A by B हुन्छ भनेर हामीले के गर्यौँ, स्टडी गऱ्यौँ। ल अब नेक्स्टमा जाऊँ, इक्वेसन्स है, इक्वेसन्सहरू हेरौँ है। इक्वेसन अफ स्ट्रेट लाइन पढौँ है। अब मेन टपिक हाम्रै बेसिक्सको मेन टपिक भनेको यही हो। ल हेरौँ, अब मैले पुरै नोट्स बनाइदिएर ल्याएको छु हजुरहरूलाई होइन, पढाउनको लागि होइन। ल फर्स्टमा छ हाम्रो equation of straight line in a slope intercept form होइन, तिनवटा है हाम्रो के। पहिला के के हुन्छ मैले लेखाइदिन्छु एउटा, पहिला टपिक लेखौँ, equation of straight line, equation of straight line होइन, इक्वेसन अफ स्ट्रेट लाइन हाम्रै टपिक है। Equation of straight line with slope लेखे पनि भयो नलेखे पनि भयो है। ल इक्वेसन अफ स्ट्रेट लाइन छ होइन। अब चाहिँ हाम्रो इक्वेसन अफ स्ट्रेट लाइनमा चाहिँ धेरैवटा फर्मुला छ क्या होइन। अब त्यसबाट चाहिँ मैले कति भन्छु, तिनवटा चारवटा चाहिँ हाम्रो आज यो चारवटा हामीले चार पाँचवटा पढेपछि हाम्रो क्लास 10 र क्लास 9लाई कभर हुन्छ है। हजुरले सुन्दा पनि सुन्नु होला। एउटा हुन्छ हाम्रो, मैले पहिला ड्रइङ बनाउँछु हेर्नु है। पहिला एउटा मैले सानो ग्राफ बनाइदिएँ, ग्राफ बुझ्यो होला होइन। एउटा के अरे मैले ग्राफ बनाएर मैले के गर्दै ट्याक्क एउटा यस्तो के गर्दै एउटा ट्याक्क यो यति डिग्रीमा के गर्दै मैले एउटा यम, यो त एउटा डिग्री हो होइन, यति डिग्रीको स्लोप हो यो त होइन, यति डिग्रीको स्लोप हो यो, एउटा लाइन हो होइन। भनेपछि यो लाइनलाई हामीले के भनिन्छ अरे, यो लाइनलाई हामीले भनिन्छ सी भनिन्छ। यो लाइनलाई के भनिन्छ यसलाई, सीलाई हामीले के भनिन्छ अर्को फर्ममा why intercept भनिन्छ है, इन्टरसेप्ट, why intercept भनिन्छ, यसलाई why intercept भनिन्छ। र why intercept भनिन्छ मानव यसलाई हामीले के भनिन्छ, why axis भनिन्छ, why axis यसलाई भनिन्छ, एक्स एक्सिस यसलाई भनिन्छ है, why axis x axis. र यो पार्टलाई हामीले के भनिन्छ, के अरे वाइको इन्टरसेप्ट, नाम के हुन्छ यसको सिम्बल सी हुन्छ। यसलाई हामीले डिनोटेड गरिन्छ के भनिन्छ यसको नाम मैले सिङ्गल इन्टरसेप्ट भनिन्छ है फर्स्टमा है, सिङ्गल इन्टरसेप्ट है, सिङ्गल इन्टरसेप्ट हो। यसको फर्मुला के हुन्छ त, सिङ्गल इन्टरसेप्टको चाहिँ इक्वेसन हुन्छ। अब यस्तो लाइनको अब हामीले स्लोप कसरी झिक्ने, यस्तो लाइनको स्लोप झिक्नको लागि हामीले युज गर्छौँ एउटा formula y is equal to mx plus c, y is equal to mx plus c। Both राम्रो फर्मुला र बोथ भाइरल टिकटक भनिन्छ नि, त्यस्तै भाइरल फर्मुला पनि यही हो, किनकि यो सजिलो पनि हुन्छ प्लस हजुरको धेरै युज पनि हुन्छ कि, सजिलो पनि हुन्छ होइन। किनकि हामीलाई धेरै जस्तो क्वेसनमा सी भनेको why intercept थाहै हुन्छ होइन, र हामीले उसको स्लोप झिकिहाल्छ यहाँ भनेको, र एक्स र वाइको के हुन्छ स्ट्रेट लाइनको इक्वेसन झिक्न सकिन्छ है। एउटै हुन्छ हाम्रो फर्मुला, हजुरले यो याद गर्नु होइन। इक्वेसन, यो इक्वेसन अफ स्ट्रेट लाइनको फर्स्ट फर्मुला जब के हुन्छ सिङ्गल इन्टरसेप्टको फर्ममा यो हुन्छ है। अब जाउँ हामी सेकेन्डमा, यो फर्स्ट भयो होइन, अब सेकेन्डमा जाऊँ। अब आउँछ हाम्रो सिङ्गल इन्टरसेप्ट भन्छ, सेकेन्डमा के हुन्छ डबल इन्टरसेप्ट फर्मुला है। डबल इन्टरसेप्ट फर्मुलाले के भन्छ भन्दा मैले एउटा ग्राफ बनाइदिएँ होला, यस्तो भयो होइन नर्मली, फेरि सेम ड्रइङ, तर योपालि हाम्रो के हुन्छ, यो ठाउँलाई हामीले भनिन्छ, यो ठाउँलाई भनिन्छ हामीले, यो ठाउँलाई हामीले बी भनिन्छ है, र यो ठाउँलाई हामीले भनिन्छ ए। यो ठाउँलाई के भनिन्छ बी भनिन्छ भने यो ठाउँलाई हामीले के भनिन्छ ए भनिन्छ है।
यहाँसम्म बुझ्नुभयो होला होइन। ल यहाँसम्म सरी यस्तो गरेर नि भयो, जता लेख्ने हुन्छ हजुरले, यो इम्पोर्टेन्ट हुँदैन होइन। मैले मानौँ यसलाई बी लेख्दिएँ र यसलाई मैले मानौँ ए लेख्दिएँ। यो त हजुरले बुझ्नुभयो होला, इजी होइन, नाम मात्र दिएको। यति यो ठाउँलाई हामीले ए भन्ने, यो ठाउँलाई हामीले बी भन्ने होइन। जस्तै हामीले यसको चाहिँ हाम्रो why intercept C हो भने पनि यस्तो जस्तो यो why intercept कति हो हाम्रो, यसलाई के भनिन्छ? Why intercept भनिन्छ है। यो पनि हजुरको चाहिँ नाम मात्र फरक हो, त्यही सीको ठाउँमा बी त हालिदिएको केही फरक छैन नि त होइन। यसलाई हामीले के भनिन्छ? एक्स इन्टरसेप्ट, किनकि यो एक्सको यतापट्टि एक्स हो नि त, यो एक्स एक्सिस भइहाल्यो होइन, यो एक्स एक्सिस भइहाल्यो, यो के हो हाम्रो why axis है, यो why axis, यो एक्स एक्सिस र यो के हुन्छ, यो why intercept हुन्छ है। ल यतिसम्म हजुरले बुझ्नु होला। भनेपछि यस्तो बेला यसलाई हामीले के भनिन्छ? डबल इन्टरसेप्ट फर्म भनिन्छ है, इन्टरसेप्ट फर्म भनिन्छ है, डबल इन्टरसेप्ट फर्म भनिन्छ होइन। यसको चाहिँ अब इक्वेसन अफ स्ट्रेट लाइनको फर्मुला कस्तो हुन्छ भन्दाखेरि इजी हो, एक्स लेख्ने divided by a plus y लेख्ने divided by b is equal to 1, यति मात्र हो, बास बास मेरो भाषामा भन्छ नि एउटा बास बास त भन्छ नि कुनै के भन्थ्यो होइन। ल एउटा के भन्छ हजुरको equation of a straight line भनेर हामीले थाहा पाउन सकिन्छ र यसको के हुन्छ x by a plus y by b is equal to 1 हो भनेर के हुन्छ हामीले थाहा पाइन्छ है। अब जाउँ हामी थर्डमा, त्यो थर्डको नामको फर्मुला छ हजुरको डस्टर कताको पर्पेन्डिकुलर फर्म भनिन्छ है। पर्पेन्डिकुलर फर्म इक्वेसनै हो होइन, इक्वेसन अफ स्ट्रेट लाइन पनि झिक्ने तरिका हो यो होइन। तर चाहिँ इक्वेसन अफ स्ट्रेट लाइन तरिका झिक्नेमा चाहिँ यसको नाम छ पर्पेन्डिकुलर फर्ममा है। भर्खरै थोरै आवाज होला सरी त्यसको लागि डिस्टर्बको लागि होइन, तल बोल्नुभएको थियो होइन। ल अब हुन्छ हाम्रो कति पर्पेन्डिकुलर फर्म अफ इन्टरसेप्ट है। अब यसमा कस्तो हुन्छ मानव सेम तरिकाको बनाएँ मैले होइन, एउटा मैले बनाएँ ग्राफ होइन, राम्रोवाला, राम्रो त भएन त्यही पनि ठिकै छ, ग्राफ भयो होइन। अब चाहिँ मैले के गरेँ फेरि सेम तरिकाको एउटा लाइन तान्दै, अब तर योपालि के गर्थेँ मैले यो ट्याक्क याद एउटा के गर्दै पर्पेन्डिकुलर झार्दै, नामै पर्पेन्डिकुलर त्यही भएर राखेको हामीले होइन, सजिलो हो नि होइन। एउटा पर्पेन्डिकुलर झार्न केही ठुलो गएर होइन, पर्पेन्डिकुलरले के गर्छ भन्थेँ मैले 90 डिग्रीमा र 90 डिग्रीमा तोडिदिन्छ एउटा स्ट्रेट लाइनलाई 180को फर्मबाट 90 डिग्री र 90 डिग्रीमा तोडिदिन्छ। भनेपछि यो एङ्गल एउटा मानिन्छ, यो एङ्गलको नाम मानौँ अल्फा राखेँ है। भनेपछि यो लाइनको नाम मैले के राखिदिन्छु पी राखिदिएँ, किनकि यो के हो पर्पेन्डिकुलर हो नि त, त्यही भएर मैले यसको नाम पी राखिदिएँ र यसको एङ्गलको नाम अल्फा राखिदिएँ। यसले यो यस्तो यसलाई हामीले एक्स एक्सिस भन्ने कुरा होइन, एक्स सरी यसरी why axis भन्ने कुरा होइन, why axis, यसलाई हामीले के भन्ने हो एक्स एक्सिस भन्ने होइन, एक्स एक्सिस भन्ने हो। भनेपछि यसको नाम के हुन्छ हाम्रो, यसको नाम हुन्छ हाम्रो पर्पेन्डिकुलर फर्म है। स्पेलिङ फेरि गाली नगर्ने, पर्पेन्डिकुलर फर्म है, भयो होला स्पेलिङ होइन। ल पर्पेन्डिकुलर होइन, स्पेलिङ बिग्रेर त्यस्तो ठुलो कुरो होइन होइन, सरी यसको लागि म स्पेलिङ चाहिँ अलि। ल पर्पेन्डिकुलर फर्ममा चाहिँ अब हेर्नु है, एउटा लाइन छ, त्यो लाइनको नाम हामीले के राखिदिउँ पी राखिदिउँ र एउटा एङ्गल बनेको छ त्यो एङ्गलको नाम के राखिदिउँ अल्फा राखिदिउँ। भनेपछि मानौँ यसको इक्वेसन अफ स्ट्रेट लाइनको फर्मुला के हुन्छ त भन्दाखेरि यसको फर्मुला हुन्छ एक्स होइन, पहिले एक्स राखेँ किनकि हजुरको एउटा चाहिँ मैले कुरा भन्न बिर्सेँ होला होइन, के भन्यो equation of straight line, equation भनेपछि त्यसमा एक्स र वाइ चाहिँ हुनैपर्छ है, एक्स र वाइ हुनैपर्छ है, जसरी भने किनकि एक्स र वाइ भएन भने त्यसलाई इक्वेसन मानिन्न कि होइन, त्यही भएर यसलाई चाहिँ एक्स र वाइ चाहिँ हुनैपर्छ है, कि एक्स भए नि हुन्छ कि वाइ भए नि हुन्छ, तर दुइटै भएर दुइटै भए नि हुन्छ र अब एउटा एउटा भए पनि त्यसलाई इक्वेसन मानिन्छ होइन। तर इक्वेसन अफ स्ट्रेट लाइन हामीले स्पेसिफाई तरिकाले गर्दाखेरि एक्स र वाइ चाहिँ हुनुपर्छ है। भने सुरुमा के हुन्छ x cos alpha plus y sine alpha is equal to के राखिदिउँ 1 राखिदिउँ नै, योपालि पी हुन्छ हाम्रो है। X cos alpha plus y sine alpha is equal to P। अब हामीसँग यहाँ के छ सबै छ है, यसमा के छ पी भनेको हाम्रो यो लाइन हो, अल्फा भन्ने हामीलाई थाहा हुन्छ, यसमा नि अल्फा सेम हुन्छ र एक्स र वाइको के हुन्छ हामीले इक्वेसन झिक्न सकिन्छ। यो चाहिँ हाम्रो के हो तिनवटा तरिकाको फर्मुला है हाम्रो के अरे इक्वेसन अफ स्ट्रेट लाइन झिक्ने। अझ एउटा तरिकाको छ फर्मुला होइन, त्यो चाहिँ मैले डिस्क्राइब गरिदिन्छु अलि पछि गरिदिन्छु, किनकि त्यो यो चाहिँ हजुरको तिनवटा चाहिँ इजी भयो है। यो र यो त्यस्तो काम लाग्दैन होइन, किनकि यो र यो त्यस्तो धेरै सोध्दैन कि इम्पोर्टेन्ट। सुरुको y is equal to mx plus y is equal to होइन के थियो हाम्रो y is equal to mx plus c भन्ने बहुत काम लाग्छ एउटा होइन।
यो त्यस्तो धेरै काम लाग्दैन हैन, तर यो पनि त्यस्तो काम लाग्दैन। यो र लास्टको एउटा त मैले भनिदिन्छु, त्यो चाहिँ हजुरको इम्पोर्टेन्ट हुन्छ। ल नेक्स्टमा जाऊँ। अब हामीले के गर्ने भन्दा अब पोइन्टहरूको डिस्टेन्स चाहिँ कसरी झिक्ने, डिस्टेन्स त्यो पनि हजुरको त्यस्तो काम लाग्दैन, त्यहाँदेखि मैले नलेजको लागि हैन, नलेजको लागि चाहिँ हजुरलाई मैले basic distance between the one line in the one point भने है। यो भनेको के हो भन्दाखेरि एउटा लाइन छ मानौँ हैन, एउटा पोइन्ट छ अरे, एउटा के छ, एउटा लाइन छ, इक्वेसन सरी मैले माथि मेटाइदिएँ, के भन्छ, एउटा मानौँ के छ अरे, एउटा वान पोइन्ट र एन्ड वान स्ट्रेट लाइनको डिस्टेन्स है। अब हजुरलाई चाहिँ एउटा म सरी भन्छु, फेरि एउटा हजुरलाई क्षमा माग्न चाहन्छु, पानी परेको बाहिर होइन, आवाज आउन सक्छ हल्का है, सरी त्यसको लागि है। ल अब चाहिँ हेरौँ, अब एउटा मानव फेरि मैले ग्राफ बनाइदिएँ राम्रो ठिकै होला, राम्रो त के भने मैले जहिले राम्रो भन्छु होइन। अब चाहिँ के अरे एउटा मानव एउटा लाइन यहाँ छ होइन, एउटा पोइन्ट यहाँ छ यस्तरी होइन। अब यो पोइन्ट मानव यस्तो छ होइन, यस्तो र यस्तो छ होइन। भनेपछि अब मैले के गर्न यसमा यिनी दुइटाको डिस्टेन्स झिक्न छ अरे मानव होइन, यिनी दुइटाको के गर्न डिस्टेन्स झिक्न है, यिनी दुइटा के गर्न डिस्टेन्स झिक्न। अब यहाँ जरुरी छैन हाम्रो यहाँ लाइनै भओस् भनेर, यस्तो लाइन ए पोइन्टै भओस् भनेर, लाइन भयो भने केही फरक पर्दैन। पोइन्टको चाहिँ एउटा ट्याक्क के हुनु पऱ्यो, एउटा ठाउँको के हुनु पऱ्यो, कोअर्डिनेट हुनु पऱ्यो, र यसको नि एउटा के हुनु पऱ्यो, इक्वेसन अफ लाइन हुनुपर्छ है। अब भनेपछि त्यसबाट हामीहरूलाई अब डिस्टेन्स झिक्न यिनी दुइटाको के भन्छ यसलाई मानौँ डी हो अरे है। अब यो डीको फर्मुला के हो त हाम्रो डी झिक्नेको फर्मुला, डीको फर्मुला हुन्छ हाम्रो पहिला मोड भन्ने पढ्नु है। मोड भन्ने थाहा होला हजुरलाई, मोड भनेको केही कुरा भित्र भयो भने पहिला फर्मुला लेखौँ, A x one plus B y one plus C with root over A square plus B square हुन्छ है फर्मुला है। हजुरले बुझ्नु होला, मैले मोड भन्ने बुझाइदिन्छु फर्स्टमा एकचोटि। इक्वेसन बुझ्नुभन्दा नि चाहिँ मोड भनेको के हुन्छ भन्दा मैले -2 लेखिदिएँ अरे होइन मोडमा होइन, यो भनेको एन्सर आउँदा कति हुन्छ 2 हुन्छ। केही कुरा नेगेटिभमा छ भने मोडमा त्यसले के गर्छ अटोमेटिक पोजिटिभ गर्नुहुन्छ। यसमा किन काम लाग्छ भन्दा डिस्टेन्स कहिले हाम्रो नेगेटिभमा आउन सक्दैन है। पोइन्टहरू दुईवटा पोइन्ट कहिले नेगेटिभमा दिएर हाम्रो एन्सर नेगेटिभमा आउन सक्छ होइन। त्यस्तो कारण त्यस्तो बेलामा चाहिँ हामीले के गरिन्छ मोडलाई चाहिँ के हुन्छ डिस्टेन्सलाई हामीले पोजिटिभ गराउन सकिन्छ है। त्यही भएर हामीले मोड लगाएको है यताउति। अब हाम्रो इक्वेसन दिन्छ, इक्वेसनबाट हामीले के गर्छौँ एक्स वान र यो एक्स वान र why one दिन्छ त्यहीबाट होइन, र ए बी र सी पनि हामीले झिक्न सकिन्छ र तलको ए भित्र चाहिँ एउटा झिकेपछि यो पनि एउटै भइहाल्यो र हामीले सबै दिएको हुन्छ क्वेसनमा र त्यसबाट हामीले के गर्न सकिन्छ डिस्टेन्सलाई इजिली निकाल्न सकिन्छ। अब जाउँ हामी last topic of the chapter. पानी पऱ्यो धेरै नै ठुलो होइन, लाइन जाने बोझ सम्भावित छ, आज राति झ्याउनी भयो। ल equation of a straight line in a slope and the point form है। अब लास्ट फर्मुला यो चाहिँ अब हजुरले ध्यान दिनु, एकदमै ध्यान दिने कुरा भयो है। मैले यत्र दिनबाट भनेको थिएँ ध्यान दिनु भनेर, अब भन्छु मैले, किनकि यो बहुत इम्पोर्टेन्ट फर्मुला, यो हजुरको अहिले पनि काम लाग्छ, 11मा पनि लाग्छ, 12मा पनि लाग्छ, 10मा पनि लाग्छ, जता पनि लाग्छ यो होइन। कहिले कहिले त हजुरको ट्रिग्नोमेट्रीमा पनि लाग्न सक्छ होइन कुनै कुनै क्वेसनमा। Equation of straight line, equation of straight line, straight line in slope है, in slope and point form. Equation of the straight line, equation of the straight line in point, equation of straight line भन्ने त बुझ्नुभयो होइन। अब इन स्लोप र इन पोइन्ट फर्म भनेको कस्तो भन्दाखेरि मानव एउटा मलाई के दिएको छ अरे, एउटा मैले ग्राफ बनाइदिएँ होइन। अब के दिएको छ भन्दा मलाई एउटा मानव मलाई मानव यस्तो एउटा के दिएको छ, लाइन दिएको छ अरे होइन, यो चाहिँ यस्तो गएको अरे एउटा होइन। अब यो एउटा मानव स्लोपमा गएको अरे, स्लोपको नाम कुनै स्लोप एम स्लोपमा छ अरे होइन। स्लोप भनेको त स्मल एम हुन्छ नि त होइन, एउटा स्लोपमा छ अरे होइन। र एउटा यसको के दिएको छ हामीहरूलाई, कुनै पोइन्ट दिएको अरे यहाँको होइन, यसको पोइन्टको नाम राखौँ एक्स वान कमा why one राखिदिएँ है मैले, यसको नाम के राखिदिएँ एक्स वान कमा why one राखिदिएँ र कुनै पोइन्टको नाम, यो पोइन्टको ठाउँको नाम मैले के राखिदिएँ एक्स वान कमा why one राखिदिएँ। र यसको के हुन्छ एउटा स्लोपमा छ अरे होइन, एउटा स्लोपमा छ अरे, त्यो स्लोपलाई हामीले के भन्ने हो यम भन्ने हो है। भने त्यसको अब यस्तोको इक्वेसन झिक्न छ भने के गर्ने, स्ट्रेट लाइनको इक्वेसन झिक्न छ भने यस्तोको हामीले के गर्नुपर्छ, हामीले फर्मुला लाउनु पर्छ, एउटा इम्पोर्टेन्ट फर्मुला। त्यो फर्मुला हो हाम्रो y minus y one, वाइ भनेको हाम्रो के भन्थ्यो मैले, एउटा इक्वेसनमा वाइ र कमा एक्स हुनैपर्छ, त्यसको वाइ एउटा यो हो र वाइ वान के हो हाम्रो एउटा पोइन्टको ठाउँ है। वाइ वान के हो हाम्रो एउटा पोइन्टको ठाउँ हो। भनेपछि is equal to यो बराबर हाम्रो के हुन्छ यम, यम भनेको स्लोप र हाम्रो भित्र एउटा ब्राकेट लगाइन्छ, ब्राकेटमा होल ब्राकेट एमको होल ब्राकेट है, भनेको स्लोप बाहिर गयो र त्यो भित्र उसमै भित्र के हुन्छ यो एउटा ब्राकेट राखिदिएँ मैले यसरी, भित्र के हुन्छ एक्स माइनस एक्स वान, बास। एक्स भनेको हजुरलाई थाहै छ यसको एक्स र एक्स वान भनेको हाम्रो पोइन्टको उसको के अरे एउटा लाइनको पोइन्टको उसो भइहाल्यो है, के अरे पोइन्टको भ्यालु भइहाल्यो है। भनेपछि यसबाट हामीले के गर्न सकिन्छ, इक्वेसन अफ स्ट्रेट लाइन झिक्न सकिन्छ, इजी छ। अब हजुरले मैले बुझाइदिन्छु, यो र यो त हजुरको के भयो इक्वेसनमा काम लाग्ने कुरा भयो र यो, यो र यो एक्स वान वाइ वान र एम के दिन्छ गिभनमा दिन्छ है हजुरलाई क्वेसन है। यति इजी छ यो हजुरको इक्वेसन अफ स्ट्रेट लाइनको इक्वेसन्सको फर्मुलाहरू है। अब हजुरले यो बुझ्नुभयो भने होइन, अब यो बुझ्नुभयो भने हजुरले लगभग अब हजुरले धेरै जस्तो क्वेसन चाहिँ अब सल्भ गर्न सक्नुहुन्छ। आजको लागि यति होइन, किनकि अब हाम्रो बेसिक चाहिँ क्लियर भयो हजुरलाई, कङ्ग्रेचुलेसन्स होइन। कोही कोहीले नबुझ्नु भएको होला है, बुझ्नु होला होइन। ल हजुरको चाहिँ के भयो बेसिक चाहिँ फिनिस भयो आजदेखि होइन। अब नेक्स्ट अब हामी जान्छौँ, हाम्रो अब क्लास टेनको मेन टपिक हाम्रो के हुन्छ, एङ्गल बिट्विन the angles भन्ने अब नेक्स्ट च्याप्टर अब हामीले नेक्स्ट भिडियोमा कभर गर्छौँ। आजको लागि यति र अब नेक्स्ट भिडियोमा आउनु होला। Thanks for watching, bye bye.